रौतहट ईशनाथ नगरपालिका 9 बस्ने 17 वर्षीय सहवाज मियाँको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बोधिमाई नगरपालिका 1 बौद्धा पतौराका 18 वर्षीय किशोर र ईशनाथ नगरपालिका 3 बस्ने 19 वर्षीय रोशन शाह रहेका छन्। ईशनाथ नगरपालिकाको कार्यालय अगाडि रहेको आँपको बगैँचामा मङ्गलबार राति उनीहरूले सहवाजलाई रड तथा छुरा प्रहार गरी हत्या गरी फरार भएकोमा जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। बगैँचामा आँप टिपेको विषयमा विवाद हुँदा ती किशोर र रोशन शाहले हत्या गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। यसैगरी काठमाडौँ महानगरपालिका 22 सुन्धाराबाट स्रोत नखुलेको रकम 38 लाख रुपियाँसहित चितवन भरतपुर महानगरपालिका 15 गणेशटोल बस्ने 48 वर्षीय माधव श्रेष्ठलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले उनलाई उक्त नगदसहित पक्राउ गरेको हो। साथै प्रहरीले बा प्र 2048 प 8130 नम्बरको स्कुटर र मोबाइल एक थान समेत बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।